अघिल्ला वर्षहरू झैं यसपटक पनि सरकारी पहल र अगुवाईमा देशभर भूकम्प सुरक्षा दिवस मनाइएको छ। 1990 सालको विनाशकारी भूकम्पको सम्झनामा हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। 1990 साल यता तीनवटा ठूला र विनाशकारी भूकम्प गएको छ। यसबाट 19,000 बढीको ज्यान गएको छ भने अर्बौंको संरचना क्षतिग्रस्त बनेको छ। हजारौं अङ्गभङ्ग र घाइते तथा लाखौं नागरिक घरबारविहीन भए। तर नेपाल सरकारले भने भूकम्प प्रतिरोधी संरचना निर्माण भएको दावी गर्दै आएको छ। बुधबार पनि सरकारले यस्तै दावी गरेको छ।
नेपाल सरकारले प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्नको निम्ति, विपदहरूको जोखिमलाई न्यूनीकरण गर्नको निम्ति आवश्यक संरचनाहरू निर्माण गरेको छ, आवश्यक नीति ऐनहरू पनि निर्माण गरेको छ। निश्चय पनि हामीले यी संरचनाहरूलाई अझ बढी सुदृढ गर्न जरुरी छ र हाम्रा नीतिहरूलाई, हाम्रा ऐनहरूलाई, आवास नीतिहरूलाई चाहिँ अझ बढी चाहिँ त्यसलाई विकास गर्नुपर्ने आवश्यकता देखिएको छ।
भूकम्पको आवधिक समय हेर्ने हो भने हरेक 60 या 70 वर्षमा ठूला भूकम्प गइरहेको छ। 1990 सालकै लेभलको भूकम्प 2072मा गयो। यसले सरकारी दावीलाई कमजोर तुल्याएको छ। अझ नेपालमा शक्तिशाली स्थानीय सरकार पनि बनेको छ र स्थानीय सरकारको दावी पनि भूकम्प प्रतिरोधी संरचना निर्माण भएको नै रहेको छ।
नेपाल सरकारले कथम कदाचित बनाउन नसक्ने हो भनेदेखि नबनाउनुहोस्, हामी बनाउँछौँ, तर ठेक्का पत्ता चाहिँ नगरिदिनुहोस्, टेन्डर चाहिँ नगरिदिनुहोस्। त्यसले चाहिँ यो हाम्रो सबै सम्पदा कुरूप हुन्छ, सिद्धिन्छ, मासिन्छ। हामीलाई हाम्रा पुर्खा राजाहरूले जुन सम्पदा हस्तान्तरण गरेर दिएका छन्, हामीले हाम्रो छोरा नाति पनातिलाई के हस्तान्तरण गरिदिने?
भूकम्प एउटा प्राकृतिक प्रकोप हो र यसलाई रोक्न नसके पनि यसबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि सबै सचेत हुन जरुरी छ। क्यामेरामा अमृत भट्टका साथ सरस्वती तामाङ, काठमाडौँ।